आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेको विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाको निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीको निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युजमा। सुरु गरौँ आजको श्रृङ्खलाको मुख्य मुख्य विषयबाट। नेपालीहरू नै भारतीय बजारमा सामान किन्न लाइन लागेर धाउँदा भारतीय व्यापारी मक्ख छन् नेपाली उपभोक्तालाई ठग्न पाउँदा। भारतीय प्रहरीबाट मात्र होइन, नेपालीबाट नै ठगिन्छन्, रहस्य के हो? लौन सरकार गएर प्रश्न पार्नु पर्यो, आखिर भित्री यथार्थ जे हो। आफू जन्मेको हुर्केको देश नै भयो पराया जस्तो, आफ्नै देशको जनता नचिन्ने यो सरकार कस्तो? स्वदेशमा नै भेदभाव छ, छिमेकीलाई के को दोष? जनताको आधारभूत माग पूरा नगर्ने के कामको राज्य कोष? दर्शकवृन्द, दशैं नजिकैसँगै नेपालको मात्र होइन भारतीय सीमावर्ती क्षेत्रमा पनि निकै चहल पहल हुने गर्दछ। अझ व्यापारिक दृष्टिकोणले त नेपालभन्दा भारतलाई आफ्नो गन्तव्य बनाउन तल्लीन छन् सीमावर्ती क्षेत्रका आम नेपाली सर्वसाधारणहरू। पछिल्लो समय नेपाली उपभोक्ताहरू नेपालमा भन्दा सीमापारी भारतीय बजारमा नै बढी केन्द्रित हुने गरेका छन्। भारतीय बजारमा बढी चहल पहल हुने गरेकाले पनि नेपाली बजार शून्य जस्तै भएको छ। हो, नेपालमा भन्दा भारतमा नै सस्तो मूल्यमा सामानहरू पाउने भएर नै भारतीय बजारमा उनीहरू आकर्षित हुने गरेका छन्। नेपालीहरू नै भारतीय बजारमा सामान किन्न लाइन लागेर धाउँदा भारतीय व्यापारी मक्ख छन् नेपाली उपभोक्तालाई ठग्न पाउँदा।
यो दृश्यमा नेपाली फुटीबारी बजारमा बढेको चहल पहल भारतीय नागरिकहरूको कारण भने होइन, बरु सीमावारीका नेपाली नागरिकहरूको कारण त्यहाँको चहल पहल बढेको हो। सीमावारीका आम नेपालीलाई सीमापारी भारतमा निकै सस्तोमा सामान पाइन्छ भन्ने मनोविज्ञानको परिणाम हो यो। फलस्वरूप नेपालतर्फका बजारमा खासै चहल पहल छैन। नेपालीहरू विशेषतः दशैंका लागि भन्दै घरायसी सामान, खाद्यान्न लगायत लत्ता कपडाहरू किन्न भारतीय बजारहरूमा जाने गरेका छन्। कतिपय नेपालीहरू त गाडी नै रिजर्भ गरेर भारतीय बजारमा सामान किन्न जाने सम्मको दृश्य सीमामा पछिल्लो दिनहरूमा निकै देख्न पाइन्छ। नवलपरासीको महेशपुर भन्सार सीमा नाकामा पर्ने भारतीय बजार फुटीबारीमा दैनिक जसो हजारौंको संख्यामा नेपालीहरू किनमेलका लागि पुग्ने गरेका छन्। तर कतिजना गए, के के सामान नेपाल भित्रिए भन्ने बारे एकिन तथ्याङ्क पनि छैन नेपालसँग। भारतीय बजारमा त्यति धेरै नेपालीहरूको भिड लागे तापनि नेपाली बजारमा भने दशैं नजिकिए पनि कुनै रौनक नै छैन। अधिकांश बजारहरू सुनसान जस्तै छन्। भारतीय बजारमा सस्तोमा सामानहरू खरिद गर्न पाउने भन्दै परासी, सुनवल, हुमही, बर्दघाट र नवलपुर क्षेत्रका स्थानीयहरू भारतीय बजार ठुटीबारी, लक्ष्मीपुर लगायतका बजारहरूमा धाउने गरेका छन्। यता भारतीय बजारमा सीमा नाकाबाट अलि टाढा दूरीको चितवनको नारायणघाट र रूपन्देहीको खैरहनी क्षेत्रसम्मका स्थानीयहरू किनमेलका लागि टोली नै बनाएर समेत जाने गरेका छन्। सस्तोमा सामान किन्ने प्रलोभनमा मानसिक रूपमा अझ देशको पूर्व सन्ध्यामा त करोडौं नेपाली रुपैयाँ भारतमा भित्रिने गरेको छ। सीमा नाकामा भएका कमजोरीले नै भारतमा करोडौं भित्रिँदा समेत भन्सारलाई कुनै अत्तो पत्तो छैन। खुला सीमा नाका र सुरक्षा निकायको फितलो चेक जाँचका कारण भारतीय बजारबाट दैनिक उपभोग्य वस्तु किनमेल गर्न सजिलै भएको छ सीमा नाकावारीका नेपालीहरूलाई। यही कारणले पनि भारतीय बजारमा नेपालीहरूको चहल पहल पछिल्ला वर्षहरूदेखि बढेको छ। नेपालीहरू किनमेलका लागि भारतीय बजारमा धाउने गरेपछि जिल्लाका स्थानीय व्यापारीहरू ग्राहक कुर्दै बस्नु बाहेकको अरू कुनै उपाय छैन। नवलपरासीको सदरमुकाम परासीका कपडा व्यवसायी आलम खानले चाडपर्वको बेला विगतका वर्षहरूको दाँजोमा 10% व्यापार समेत हुन नसकेको गुनासो यसरी पोख्छन्।
पहिलो नम्बर के छ भनेपछि अब तपाईँको बाउडरको कारणले गर्दा पनि हो, प्रायः जसो मान्छेहरू ठुटीबारी जाने गरेका छन् होइन। अर्को के छ भने अब यहाँ बाढीले गर्दा पनि हो कि भूकम्प आउँदादेखि नै अहिलेसम्म यस्तै भइरहेछ होइन। त्यस कारण मान्छेको खासै चहल पहल देखिएको छैन।
अहिले दशैंको बेला पनि छ, यो बेला त बढ्नुपर्ने होइन।
खै बढ्नुपर्ने हो के अरे, गएको सालभन्दा त यो अहिले 10% पनि व्यापार छैन। अब के हो त्यसको विशेष अब त्यो हामीलाई नै थाहा भएको छैन।
एउटा व्यापारीको हिसाबले यताका मान्छेहरू भारतीय बजार ठुटीबारी बरगदवातिर कतिको जाने गरेको यहाँलाई थाहा छ?
त्यहाँ अब यहाँ त गाडी यहाँबाट मात्रै के भनौँ, अब हाम्रो यहाँ चितवनसम्मको मान्छेहरू बस रिजर्भ गरेर अनि चाहिँ हिँडिरहेछन्, गइरहेछन्। किनमेल म्याक्सिमम् त छ बाउडरमा। हाम्रो बाउडरका सुरक्षाकर्मी साथीहरूले अब के गरिरहनु भएको छ खै, अलिक टाइट गर्नुपर्ने हो, बिना भन्सारको पनि ल्याइरहेछन् भन्ने कुरो आइरहेछ।
अनि यही बजार व्यवसाय हुँदाहुँदै नेपालीहरू चितवन, रूपन्देही, नवलपरासीबाट पनि भारतीय बजारमा किन जान्छन् खासमा?
खै अब जान भनेको अब तिनीहरू सस्तो छ भन्छन् होइन, सस्तो भनेर जान्छन्, फेरि आउँदाखेरि आफै गुनासो गर्छन्। अब त्यहाँबाट के सुनिन्छ भने अब त्यहाँ गएको रे ठगियो भन्छन्। अब के हो सत्य अब थाहा भएन। भन्छन् 1 किलो चिनी लियो भने 3 पाउ मात्रै हुन्छ भन्छन्।
खानको मात्र व्यापार नभएको होइन, नवलपरासीको सबै व्यापारीहरूको हविगत उही छ। कतिपय त व्यापार पेसाबाट नै पलायन समेत भइसकेका छन्। खुद्रा पसलेहरूको पनि हालत त्यस्तै छ। किराना सामान बेच्ने व्यवसायीहरूको पनि कथा फरक भने छैन। सीमा नजिकको व्यापारीहरूको यो अवस्थाले धेरै व्यवसाय दिन प्रतिदिन धराशायी बन्दै गएको छ। जान त दशैं बाहेक अन्य बेला केही सामानहरू किन्न जिल्लाका स्थानीयहरू भारतीय बजार जान्छन्, तर बढी व्यापार हुने चाडपर्वको बेला उता जाने मनस्थितिले आफूहरूलाई निकै गाह्रो हुने गरेको उनीहरूको तर्क छ।
के कति रकममा आएको छ मालको मूल्यको थाहा पनि छैन। अन्धधुन्द गएछन्, सबै ठुटीबारीतिर नै छ। खास व्यापार यहाँ केही पनि छैन, हजुर बस्ने मात्रै हो।
यो खासै ठुटीबारी नै किन जान्छन् त यताका मान्छे?
ठुटीबारी नै जानुको कारण त अब यही हो, अब त्यहाँ चिनी सस्तो छ भन्छ, अब अरू चिजमा मालमा मूल्यमा बढी पैसा लिएको छ, त्यो अब ग्राहकहरूले कुनै मूल्याङ्कनै गर्न सकेको छैनन्। कोही कोही चलाक मान्छेले त गर्लान् पनि, अब अरूले अन्धधुन्द बिलमा हेर्नु पनि छैन, बिल पनि दिँदैनन् उनीहरूले। अब हामीहरूको यो बजारमा त केही पनि उनीहरू त केही यहाँ त जम्मै महँगो हुन्छ भनेर सबै उतातिर धाइरहेछन्। अहिले भिडभाड छ वहाँ, यहाँ हेर्नुहोस् जम्मै दोकान खाली छन्, देख्नुभएकै छ,
अहिले दशैंको बेला छ, यति बेला त भिडभाड यहाँ पनि बढ्यो होला नि।
केही भिडभाड छैन, देख्नुभएकै छ। बजार सुनसान छन्, पसलहरू जम्मै सुनसान बसिरहेकै छन्, तपाईँको आँखाको सामुन्ने छ। अहिले जानुहोस् ठुटीबारी, अब अहिले भिडभाड र त्यहाँ गाडी पार्किङ गर्ने ठाउँ छैन।
ठाउँ।
अब यो हजुरले देख्नुभएकै कुरा छ।
यसरी नेपाली उपभोक्ताहरू भारतीय बजारमा जाने गरेकाले कतिपय यहाँका व्यापारीहरूले व्यवसाय समेत बन्द गरिसकेका छन्। यता सीमा नाकामा सुरक्षाका लागि खटिएका प्रहरीहरूले भने सीमा क्षेत्रमा चेक जाँचलाई फितलो पारिरहेका छन्। यसले पनि प्रहरी र सीमाका कर्मचारीहरूले कतै तस्करहरूसँग मिलोमतो त गरेको छैन भन्ने प्रश्न उब्जिएको छ। अझ भारतीय व्यापारीसँग पनि यिनीहरूको साँठगाँठ त छैन भन्ने शङ्का पनि उत्पन्न गराएको छ।
नेपालीहरू नै भारतीय बजारमा सामान किन्न लाइन लागेर धाउँदा भारतीय व्यापारी मक्ख छन् नेपाली उपभोक्तालाई ठग्न पाउँदा। दर्शकवृन्द, भारतीय बजारमा नेपालीहरूको चहल पहल बढेपछि नेपाली बजारको कारोबार सन्तोषजनक छैन, किनकि सीमापारी उही सामान वारीभन्दा सस्तो मूल्यमा पाउनु नै नेपालीलाई आकर्षण गर्ने कारण बनेको छ। नेपालको बजारमा आएको मन्दीले व्यापारीहरूले मात्र होइन, नेपाल सरकारले पनि ठूलो घाटा बेहोर्नु पर्ने अवस्था सिर्जना भएको छ। कारण भारतीय बजारमा नेपाली उपभोक्ता मात्र होइन, तस्करीहरू पनि सलबलाउन थालेका छन्। अझ उनीहरूलाई त राम्रो कमाउने अवसर मिलेको छ। सीमावर्ती क्षेत्रका कर्मचारी मात्र होइन, सुरक्षाकर्मी समेत तस्करसँग साँठगाँठ राख्ने गरेका छन्। सीमा सुरक्षाको निम्ति खटिएका प्रहरीहरू नै मोटो रकम कुम्ल्याउन तल्लीन भएपछि कसरी सुरक्षा गर्न सक्छन् हाम्रा सुरक्षाकर्मीहरूले? हुन त सीमामा भन्सार कार्यालयका कर्मचारीहरूको पनि हालत उस्तै छ। उनीहरूको पनि राज्यको ढुकुटीमा राजस्व जम्मा गर्नुभन्दा बढी तस्करीसँग मिलेर पैसा कमाउने नै मुख्य उद्देश्य देखिन्छ। भारतीय प्रहरीबाट मात्र होइन, नेपालीबाट नै ठगिन्छन्, रहस्य के हो? लौन सरकार गएर प्रश्न पार्नु पर्यो, आखिर भित्री यथार्थ।
बिसुनापुरा, भुजहवा, झोल्नेपुर र त्रिवेणी गरी पाँच पाँचवटा छोटी भन्सार कार्यालयहरू छन्। तर भैरहवा भन्सार कार्यालयद्वारा सञ्चालित यी भन्सार कार्यालयहरू भौतिक पूर्वाधारको अभाव र विभिन्न प्राविधिक कारणले सञ्चालनमा आउन सकेको छैन। त्यसतर्फ अझै पनि कसैको ध्यान जान सकेको छैन। जान पनि किन जान्थ्यो र? त्यही भन्सार कार्यालय सञ्चालनमा नआउँदा नै तस्करी र भन्सारका कर्मचारीदेखि प्रहरीलाई समेत कमाउने राम्रो मौका मिलिरहेको छ। उपभोग्य वस्तुदेखि व्यापारसम्मका लागि भारतीय ठुटीबारी बजार जानको लागि उक्त नाका नवलपरासीका सर्वसाधारण र व्यापारीका लागि मुख्य नाका नै मानिन्छ। सीमा क्षेत्रबाट हुने पैठारी नियन्त्रण गर्दा सबैलाई करको दायरामा ल्याउनका लागि प्रहरी सीमा चौकीले प्रमुख भूमिका समेत खेल्न पर्ने हो। तर प्रहरीको नै कमजोर भूमिकाको कारण तस्करहरू नियन्त्रणमा आउन सकेका भने छैनन्। सीमा क्षेत्रमा प्रहरी र तस्कर साथी एक अर्काका परिपूरक जस्तै बनेका छन्। उनीहरू मिलेर हिँड्छन्, तर सर्वसाधारणलाई अनेकौं बहानामा शास्ति हुने गरेको छ। गर्न त सीमा क्षेत्रका हरेक नाकाहरूमा प्रहरी र सशस्त्र प्रहरी गस्ती गरिरहेका हुन्छन्, तर त्यही स्थान र नाकाहरूबाट निर्बाध रूपमा तस्करी भइरहेको छ। नाकाहरूमा सुरक्षार्थ खटिएका प्रहरीले तस्करी नियन्त्रण गर्न नसकेकै कारण राजस्वमा आँच पुगेको महेशपुर भन्सार कार्यालयका निमित्त प्रमुख शशिमान सिंहको पनि आरोप छ।
भन्सारमा
अहिले सस्तो पैसा
तस्करी बढेको कारणले पनि र अन्य कारणले गर्दा पनि जति मात्रामा चाहिँ राजस्व उठ्नुपर्ने त्यसमा केही कमी भएको जस्तो लाग्छ मलाई होइन। हाम्रो चाहिँ मासिक रिपोर्ट हेर्दाखेरि त हाम्रो राजस्व त बढिरहेकै छ होइन, तैपनि जति मात्रामा उठ्नुपर्ने त्यस कारणले त्यो चाहिँ नउठेको चाहिँ हो जस्तो मलाई लागेको छ।
अहिले चाडपर्वको बेला पनि छ, नेपालीहरू ठुटीबारी भारतीय बजारबाट विभिन्न सामानहरू किनबेच गरिरहेका छन्। यो हकमा केही त्यस्तो के छ तपाईँ लागेको छ?
अहिले चाडपर्वको समयमा चाहिँ धेरै नेपालीहरू भारतको ठुटीबारीमा चाहिँ किनमेलको लागि आउने गर्छन् होइन। र अहिले एक दुई पिस अथवा चाहिँ अनि एक दुई चारवटा पिस सामानहरू चाहिँ व्यापारीहरूले चाहिँ नेपाली नागरिकले चाहिँ ल्याउने गरेका छन् होइन। त्यसमा पनि यहाँ आएर चाहिँ भन्सारतिर जाने गर्छन्। धेरै सामान लिनको लागि चाहिँ 50,000भन्दा माथिको सामान लिनको लागि चाहिँ एक्जिम कोडहरू चाहिँ ल्याउनु पर्ने भएको हुनाले अलिकति गाह्रो चाहिँ अवस्था अलिक।
नाकाबाट खास गरी कपडा, भाँडा बर्तन, उपभोग्य वस्तु, भैँसी लगायत।
भारतीय प्रहरीबाट मात्र होइन, नेपालीबाट नै ठगिन्छन्, रहस्य के हो? लौन सरकार गएर प्रश्न पार्नु पर्यो, आखिर भित्री यथार्थ जे हो। तितो तर यथार्थ दर्शकवृन्द, पछिल्लो समय नेपालमा भ्रष्टाचारले जरो नै गाडेको छ। भ्रष्टाचारीहरू खुल्लम खुल्ला भ्रष्टाचार गर्दछन्। देशको सीमा नाकामा समेत भ्रष्टाचार हुनु दुखद कुरा हो। हाम्रो देशको सीमा नाका पछिल्ला केही वर्ष यता निकै कमजोर साबित हुन थालिसकेका छन्। यसको दोषी स्वयं राज्य नै हो। राजस्वमा हुने चुहावटमा समेत सरकारको ध्यान किन जान सकिरहेको छैन? अझ राज्यकोषबाट तलब खाने अनि राज्यको विरुद्धमा तस्करहरूसँग साँठगाँठ गर्ने यो कहाँसम्मको घृणित काम हो? सोझा नेपालीलाई चाहिँ अनेकौं झमेला देखाउने, दुःख दिने अनि तस्करीलाई चाहिँ सलाम ठोक्ने यो कस्तो परम्पराको विकास हुँदैछ? गम्भीर प्रश्न खडा भएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको मिसन न्युजमा हामीले दशैंमा सीमापारी भारतमा किनमेलका लागि हुने नेपालीहरूको चहल पहलका विषयमा चर्चा गरिरहेका छौँ। हो, हुन त नेपालमा भन्दा बढी सस्ता सामान भारतमा नै पाइन्छन्, तर त्यसको सोझो असर नेपालको राजस्वमा नै परिरहेको छ। हो, हामीले यही चहल पहलको विषयमा चर्चा गरिरहँदा नवलपरासीको सुस्तामा भने दशैंको कुनै रौनक नै छैन।
सुस्तावासी दशैंको तयारी गर्नुभन्दा कसरी भारतीयहरूबाट हुने ज्यादतीको सामना गर्नेमा नै बढी केन्द्रित हुनु परेको छ। नेपालीहरूको महान चाड दशैंले उनीहरूलाई कुनै महत्त्व नै राख्दैन। अझ उनीहरू त दशैं होइन, यसलाई दशाको रूपमा नै परिभाषित गर्दैछन्। उखानै छ नि, दशैं हुने खानेको लागि मात्र हो, नहुनेको लागि त दशैं दशा न हो। आफू जन्मेको हुर्केको देश नै भयो पराया जस्तो, आफ्नै देशको जनता नचिन्ने यो सरकार कस्तो?
परासीबाट 50 किलोमिटरको यात्रा तय गरेर सुस्ता पुगेका थिए।
अहिले दशैं पर्व आएको छ, तर अहिले 2074 को दशैं भने विस्थापित परिवारहरूको लागि एकदमै ठुलो दशा नै बनेको छ। म यहाँलाई जानकारी गराउँ, नवलपरासीको सरावल गाउँपालिकामा अहिले पनि जुन भुजहवाका बाढी पीडितहरू छन्, विस्थापितहरू छन्, उनीहरू बाँधमा आएर टहरा बनाएर जिन्दगी गुजारिरहेका छन्। अहिले कहिलेसम्म बस्ने हो त्यो पनि थाहा छैन र उहाँहरूले राखेको अन्न पातहरू सबै नष्ट भएपछि आफू खाने जोहो छैन, त्यही भएर दशैं मनाउनेतर्फ उहाँहरूको केही ध्यान छैन र दशैं मनाउने स्थिति पनि छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ यो जुन यो नदीको बाँध छ, यसमा सबै बाढीबाट विस्थापित भएका परिवारहरू बस्नु भएको छ। यो लामो बाँध छ र सबै बाँधभरि नै बाढीबाट विस्थापित भएका परिवारहरूले बसोबास गर्नुभएको छ र उहाँहरूले दशैं मनाउने सोचमा हुनुहुन्न, किनकि उहाँहरूसँग न त आर्थिक स्रोत नै छ, न त जुन उहाँहरूले धान अन्न चामलहरू राख्नु भएको थियो त्यो पनि सबै नष्ट भइसकेको छ। उहाँहरूको भनाइ के छ भने यो वर्षको दशैं उहाँको लागि दशा नै बनेको छ।
जिल्लाको सबैभन्दा विकट क्षेत्र नारायणी नदी पारी रहेका सुस्तावासीलाई नेपाल सरकारले नै व्यवस्था गरेको भन्न सकिन्छ। यसै कारणले त सुस्तावासीहरूको समस्या दिन प्रतिदिन बढ्दै गएको छ। हुन त नेपालीहरू अहिले महान चाड दशैं मनाउन व्यस्त छन्, तर ती सुस्तावासीलाई आफ्नो समस्याको कारण दशैंको कुनै मतलब नै छैन। अझ समस्याग्रस्त सुस्तावासीहरू दशैं जस्ता चाडपर्वको कुनै मतलब राख्दैनन्। सुस्तावासी पुग्ने जो कोही पनि भारतीयहरूको अवहेलना र दुर्व्यवहारको शिकार बन्ने गरेका छन्। अझ उनीहरूले त अप्ठ्यारो बाटो प्रयोग गर्नुपर्ने वा घन्टौसम्मको लामो जोखिमपूर्ण यात्रा तय गर्नुपर्ने बाध्यता रहेको छ। समस्या समस्याको जन्जालमा परेर नै जस्तो चाड आए पनि उनीहरूको जीवनमा खासै महत्त्व राख्दैन। सुस्तावासी अरविन्द गुप्ताले बाटोको व्यवस्था नभएकाले आर्थिक समस्याका कारण आफूहरूले दशैं नमनाउने गरेको बताउँछन्।
पुल नभए त आउँदाखेरि जाँदाखेरि बुटभन्दा हामीले अप्ठ्यारो हुन्छ। सुस्तावासीले दशैं मनाउन सक्दैन। अब कहाँ इन्डिया गयो भने तिनीहरू एसएसबीले रोक्छन्। अब यता आउँदाखेरि नेपाल त्यो बुथ पनि हेर्नु पर्छ, टाइमबाट पुग्ने दशैं कसरी मनाउने? त्यो उति सुस्तै टोलमा जति भयो भने त त्यहाँहरूले मनाउने, अब के गर्ने, त्यो सानोमा मनाउने।
अनि यो जसरी नदी नारायणी नदी पुरा भरिपूर्ण हुँदाखेरि अहिले बाढी पनि आएको थियो, कति घन्टा तपाईँहरूलाई बोट डुङ्गाबाट लाग्छ आउँदा जाँदा?
हामी 3 घन्टा लाग्छ, बाढी आयो भने 3 घन्टा लाग्छन्, उतापट्टि आयो भने यतापट्टि गयो भने आधी घन्टा लाग्छन्। अहिले त्यो पनि गाह्रो छन्, एक दिनभरिमा एकचोटि आउँछ एकचोटि जान्छन्।
नारायणी नदी पारीको सुस्ता शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी, भौतिक पूर्वाधारको विकास र सुरक्षाको दृष्टिकोणले निकै पछाडि परेको छ। सुस्तावासीको दिनचर्या दुखद र कहाली लाग्दो छ। हुन त सुस्तामा सुस्ता बचाउ अभियान पनि नचलेको भने होइन, तर प्रतिफल भने शून्य रहेको छ। तर के गर्नु, 40,980 हेक्टर क्षेत्रफलमा फैलिएको सुस्ता अहिले 26,000 हेक्टर क्षेत्रफलमा खुम्चिनु परेको छ। 2062 सालदेखि नै भारतीय पक्षद्वारा 14,004 हेक्टर क्षेत्रफल अतिक्रमण भइसकेको छ र 7,000 हेक्टर क्षेत्रफल भारतले जोतभोगबाट रोक लगाएको सुस्ता बचाउ अभियानका अध्यक्ष गोपाल गुरुङ बताउँछन्।
हाम्रो शिक्षाको विषयमा प्रावि छन्, जनता दलले प्रावि, योलाई स्तर वृद्धि, स्वास्थ्य चौकीमा सम्पूर्ण औषधिहरू नेपाल सरकारबाट जे दिनु सक्ने, नेपाल सरकारले जुन निःशुल्क औषधिहरू जुन दिएको छ त्यो चाहिँ भरपुर औषधि हुनुपर्यो। र सुस्ता क्षेत्रमा सुस्तावासीहरू आर्सेनिक पानी खान बाध्य छ र त्यसमा चाहिँ खानेपानीबाट चाहिँ स्वच्छ खानेपानीको व्यवस्था होस्। र नेपाल सुस्ता क्षेत्रमा जुन ऊर्जा बिजुलीको कमी छ, सुस्ता क्षेत्रमा नेपाल सरकारले बिजुलीको व्यवस्था गरियोस्, खानेपानी व्यवस्था गरियोस्, बाटोघाटो पुल पुलिस सम्पूर्ण यो विकास निर्माण कार्यहरू कुनै पनि भारतीय पक्षबाट अवरोध खडा नहोस्। र हामीलाई यसमा चाहिँ सबभन्दा ठुलो कुरो खानेपानी र बिजुली र अन्य सीमाङ्कनको विषयमा छिट्टोभन्दा छिट्टो नेपाल सरकारले सुस्ता क्षेत्रको भूभागलाई सीमाङ्कन गरी जङ्गेपिल।
सीमा कस्तो
भारतको नै नियन्त्रणमा छ, तर सरकार भने देखेर पनि नदेखे जस्तै गरी मौन बसिरहेको छ।
अनि इन्डियाको एसएसबीले तपाईहरुलाई रोक्छ?
रोक्छन्, भन्छन् के भन्छन् कि तिनीहरूले प्रमाणपत्र छ लिएर आऊ, आइमाईले गयो भने अर्को अर्को कुरो भन्छन् उनीहरूले।
ए, तपाईहरुलाई राम्रोसँग व्यवहार गर्दैनन्?
गयो भने तिनीहरू त नेपालको हो, तिम्रो प्रमाणपत्र छैन, तिमी जाऊ।
अर्को दुखद पक्ष भनेको सुस्तावासीहरूले खेतबाट उत्पादन गरेका वस्तुहरू भारतले आफ्नो बजारमा बिक्री वितरण गर्न रोक लगाएको छ। यो भारतले सुस्तावासीमाथि गरेको दुर्व्यवहारको पराकाष्ठा हो।
यहाँले जुन धान खेती गर्नुभएको थियो त्यसको अवस्था के छ?
धान खेतीको पनि हामीहरूको धान खेती सबै सडेर गयो, नष्ट भएछ। अब धान खेती यहीँ सामने छ, यहीँ गएर तपाईँहरू पनि हेर्नुहोस्, अब सबै एकदम केही पनि छैन एकदम।
बाटोमा सबै
अझ उनीहरूले रोक लगाएपछि 1 देखि 4 घण्टासम्मको जोखिमपूर्ण ढुङ्गाको यात्रा गरी सामानहरू अन्यन्त्र बेच्न जान बाध्य छन् सुस्तावासीहरू।
दर्शकवृन्द, यति बेला म नारायणी नदी जुन सुस्ता गाउँपालिकाको पक्लिहवा वडा नम्बर 5 मा छु, जहाँबाट यो तपाईँ दृश्य हेर्दै हुनुहुन्छ, यहाँबाट मान्छेहरू डुङ्गाको जोखिमपूर्ण र लामो यात्रा गरेर उनीहरू सुस्ता पुग्ने गरेका छन्। र अहिलेसम्म सुस्तामा को जो नदी पार गर्नुपर्ने हुन्छ त्यहाँ पुल नभएको कारणले सुस्तावासीको जीवन दिन प्रतिदिन खस्किँदै गएको छ। म यहाँले जानकारी गराउँ, सुस्तामा करिब 300 घर परिवार छन् र उनीहरू डुङ्गाको यात्रा गरेर नेपालतर्फ आउने गरेका छन्। यदि आफ्नै भूमिमा उनीहरूलाई आउन छ भने बाटो प्रयोग गर्नुपर्ने हो भने उनीहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ भारतको बाटो। र भारतमा उनीहरू जाँदाखेरि एसएसबीले, सशस्त्र बलले जुन भारतीय प्रहरी छ उनीहरूलाई टर्चर गर्ने गरेको छ, नराम्रो व्यवहार गर्ने गरेका छन् भनेर स्थानीयहरूले बताइसकेका छन्। खासमा किन त्यस्तो व्यवहार गर्छन् भने सुस्तावासीहरूको अहिलेसम्म केही सीमित व्यक्तिको मात्रै नागरिकता छ र जुन सुस्ता भूमि छ त्यो भारतले मेरो र नेपालले आफ्नो हो भन्दै त्यो जग्गालाई विवादित गरेपछि यहाँका जनताहरू राम्रोसँग जीवन निर्वाह गर्न सकेका छैनौँ। समय समयमा भारतीय प्रहरी र नेपालको सुस्तावासीसँग झडप समेत हुने गरेको छ र त्यसबेला केही सुस्तावासीहरू घाइते समेत हुने गरेका छन्। यो जुन तपाईँ टाढा एउटा पिल्लर जस्तो सानो हेर्दै हुनुहुन्छ त्यो यहाँ पुल बनाउनको लागि झोलुङ्गे पुलको सरकारले
योजना ल्याएको छ र एक वर्ष भइसके पनि करिब 2-3% मात्रै काम सम्पन्न भएको छ र अहिले ठेकदार सम्पर्कविहीन अवस्थामा रहेको स्थानीयहरूले जानकारी गराएका छन्। यदि पुल बन्यो भने यो एसिया महादेशकै दोस्रो ठुलो झोलुङ्गे पुल रहेको छ, जसको लम्बाइ करिब 1500 मिटरभन्दा पनि बढिरहेको छ र यो पुल बन्यो भने सुस्ताको बासिन्दाको जीवनमा केही परिवर्तन आउने स्थानीयहरूले अपेक्षा गरेका छन्।
आफू जन्मेको हुर्केको देश नै भयो पराया जस्तो, आफ्नै देशको जनता नचिन्ने यो सरकार कस्तो? दर्शकवृन्द, हो सुस्तावासी राज्यबाट निकै अपहेलित भएका छन्। सुस्तावासीलाई राज्यले कुनै वास्ता नगर्ने अनि भारतीयहरूले हेप्ने कारण त चपेटामा परेका छन् सुस्तावासीहरू। राज्यले आधारभूत आवश्यकतामा समेत ध्यान दिन नसक्दा निकै विकट क्षेत्रको रूपमा परिभाषित हुन बाध्य छ सुस्ता। कतिपटक त भारतीयबाट हुने ज्यादतीबाट अकालमा मर्न पनि बाध्य छन्। अध्ययनको लागि समेत राम्रो पूर्वाधार पुर्याउन सकेको छैन सरकारले। केवल एउटा प्राथमिक विद्यालय छ सुस्तामा। उच्च शिक्षाको निम्ति भारत जाने कुरा नै निषेध गरेका छन् सुस्तावासीले। अझ उनीहरूलाई प्रवेश निषेध नै जस्तो छ भारतमा। पूर्वाधारको अभाव हुँदा हुँदै पनि जेनतेन चलेको छ सुस्ताको प्राथमिक विद्यालय। प्राथमिक विद्यालय सुरु भएको 15 वर्ष बितिसक्दा पनि उक्त विद्यालयको अवस्था उस्तै छ। अझ 15 वर्षसम्म पनि यो विद्यालय माध्यमिक विद्यालयमा रूपान्तरित हुन नसक्नु कति दुःखद पक्ष हो। स्वदेशमा नै भेदभाव छ, छिमेकीलाई के को दोष? जनताको आधारभूत माग पूरा नगर्ने के कामको राज्य कोष?
सुस्तावासी।
अबको रणनीति के छ भने हाम्रो बालबालिकाहरू यतातिर जोखिमपूर्ण यात्रा गर्न परिरहेछ र इन्डियातिर अब त्यही किसिमको चाहिँ टर्चर र त्यही किसिमको चाहिँ भनौँ न हाम्रो बच्चाहरूलाई अलिक रूपले हेर्ने र नलिदिने त्यस्तो किसिमको समस्या भएको हुँदा हामीले यही सुस्तामै 8 क्लाससम्मको चाहिँ पढाइ, 8 क्लाससम्मको चाहिँ शिक्षा दिन पाए त्यो हाम्रो सुस्ताको बच्चाहरूलाई धेरै अति उत्तम हुने थियो भन्ने।
नेपाली नागरिकता पाउन नसक्ने यो कस्तो विडम्बना हो।
स्वदेशमा नै भेदभाव छ, छिमेकीलाई के को दोष? जनताको आधारभूत माग पूरा नगर्ने के कामको राज्य कोष? दर्शकवृन्द, हो सुस्ता साँच्चै अपहेलित नै भएको छ। राज्यको नै भाग हो सुस्ता, तर पनि आखिर किन सौतेली व्यवहार पाइरहेको छ सुस्ताले? सुस्तामा दशैंको प्रभाव सुस्त छ। हो, पछिल्लो समय सीमा नाका निकै कमजोर बनिरहेको छ। त्यसैले त सीमा वरपर बस्ने नेपालीहरू भारतीयहरूको हेपाई खेप्न बाध्य छन्। कर्मचारीहरू भन्सार उठाउन भन्दा बढी कसरी कमाउन सकिन्छ भन्नेमा केन्द्रित हुन थालेका छन्। सीमा सुरक्षाका लागि राखिएका प्रहरी र सशस्त्र प्रहरीहरू पनि कसरी कमाउन सकिन्छ भनेर मौका कुरेर बसेका छन्। अनि कसरी हुन सक्छ सीमा सुरक्षा? रातारात सीमाका पिलर सारिन्छन् यहाँ। सीमा नाकामा प्रहरी त हुन्छन्, तर उनीहरूको भूमिका शालिग बराबरकै हुन्छ भन्दा फरक नपर्ला। झन् सीमा पारी गएर आम उपभोक्ताले गरेको किनमेलले भारतीय अर्थतन्त्रमा राम्रो टेवा पुगिरहेको छ, तर अर्कोतर्फ नेपालको अर्थतन्त्रलाई भने निकै कमजोर बनाइरहेको छ। यसैले सरकारले भन्सारमा हुने चुहावट नियन्त्रणमा सक्रिय हुनका साथै सीमा क्षेत्रमा बसोबास गर्ने नेपालीहरूको उत्थानमा ध्यान दिन जरुरी छ। हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न हाम्रो मात्र होइन, तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना मिसन न्युज बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, नवलपरासीबाट मोहम्मद इजहार शेखको सहयोगमा तयार पारिएको मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।